यो तस्बिर हेर्नुहोस् त, नायिका निता ढुङ्गाना र गायक अशोक दर्जी क्यामेरा पूजा गर्दैछन्। यो दृश्य हो निता ढुङ्गाना फिल्म्सको ब्यानरमा निर्माण हुने सिनेमा पार्वतीको शुभमुहूर्त हुँदै गर्दाको। कास्कीको माछापुच्छ्रे गाउँपालिका 1 मिर्सा गाउँमा मङ्गलबार औपचारिक रूपमा उक्त सिनेमाको छायाङ्कन सुरु गरिएको छ। अब यो तस्बिर सार्वजनिक भएसँगै अशोक आफ्नो दोस्रो सिनेमा पार्वती मार्फत पर्दामा देखिने पक्का भएको छ। यसअघि उनले मनबिनाको धन सिनेमा मार्फत अभिनय दर्शाइसकेका छन्, दर्शकहरूको मन जितिसकेका छन्। तर धेरैको मनमा एउटा प्रश्न थियो, अशोक दर्जीले के अब सिनेमालाई निरन्तरता दिन्छन् त? किनभने उनको अघिल्लो सिनेमामा उनको आफ्नै कथा प्रस्तुत गरिएको थियो र उनको कथा तपाईँ धेरै दर्शकहरूलाई थाहा नै छ। थाहा छैन भने यो विषयमा पनि कुनै दिन चर्चा गरौँला। तर अहिले भने दर्शकले फेरि अशोक दर्जीलाई सिनेमाको पर्दामा देख्न पाउने भएका छन्। सिनेमालाई नायिका निता ढुङ्गाना आफैले निर्देशन गर्दैछन्। यो सिनेमामा उनको कथा र पटकथासँगै मुख्य भूमिकामा अभिनय पनि देख्न सकिन्छ। यो सिनेमाको क्रिएटिभ लेखन चाहिँ शिवम अधिकारीले गरेका छन्। यस्तै सिनेमालाई डिओपी सुदीप बरालले खिच्दैछन् भने क्रिएटिभ निर्देशनमा सरोज अधिकारी छन्, जो म्युजिक भिडियोबाट सिनेमा क्षेत्रमा पहिलो पाइला चाल्दैछन्। सिनेमामा दिपाश्री निरौला, अशोक दर्जी, सिरु विष्ट, राधिका कडेल, राज पङ्गेनी शर्मा, राजेन्द्र नेपाली, आशा पौडेल लगायतको अभिनय रहनेछ। उक्त सिनेमाका कार्यकारी निर्माता शङ्कर पाण्डेका अनुसार सबै कलाकार अहिले सुटिङ सेटमै छन्। यो सिनेमामा निताको श्रीमान हरिहर अधिकारी पनि निर्माताका रूपमा रहनेछन् भने सिनेमाको सम्पादन साहिल खान र पोस्टर डिजाइनिङ रोयल भीमसेनले गर्नेछन्। निर्माण टिमले सिनेमा आगामी भदौ 12 गतेबाट प्रदर्शनमा ल्याउने योजना बनाएका छन्।